सम्पूर्ण साथीहरूमा नमस्कार। साथीहरू, आज हामी पुनः यहाँहरूमा जोडिसकेका छौँ। शिक्षक लाईसेन्स मोडेल सेट 52 को हामी फिडब्याक सेसन कक्षामा चाहिँ तपाईँहरूमा जोडिरहेका थियौँ। यो सेटको इक्जाम चाहिँ हामीले हिजो बेलुका यहाँहरूलाई फेसबुक पेज मार्फत चाहिँ पब्लिस गरेका थियौँ र तपाईँहरूलाई यसको नतिजा पनि यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हामीले पब्लिस गरिसकेका छौँ र अहिले तपाईँहरूले चाहिँ यसको फिडब्याक सेसनमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ। मैले यहाँहरू सबैजना साथीहरूलाई चाहिँ यो अनुरोध गरेँ र अर्को सूचना चाहिँ तपाईँहरूले निःशुल्क रूपमा बेलुका ठिक 9 बजे हाम्रो यसै गुरुमन्त्र एकेडेमीको फेसबुक पेजबाट तपाईँहरूले चाहिँ अनलाइन इक्जाम चाहिँ दिन सक्नुहुनेछ। आफ्नो समय अनुकूल तपाईँहरूले मिलाएर चाहिँ अनलाइन इक्जाम दिन सक्नुहुन्छ। यहाँहरू सबैजना साथीहरूले त्यसको अनलाइन इक्जाम दिनुहोला र त्यसको भोलिपल्ट चाहिँ हामी त्यसको नतिजा र त्यसै गरेर चाहिँ त्यसको फिडब्याक सेसन कक्षा चाहिँ हामी लिएर चाहिँ तपाईँहरूमा जोडिरहेका हुन्छौँ। यसरी यहाँहरू पनि यो निःशुल्क रूपमा लिएको प्लेटफर्मलाई चाहिँ सदुपयोग गर्नुहुन चाहिँ यहाँहरू सबैजना साथीहरूलाई अनुरोध गर्दछौँ। साथसाथै यहाँहरू सबैजना साथीहरूले यो सुविधा लिए बापत तपाईँले शुल्क त केही पनि लाग्दैन, तर यो बापत चाहिँ तपाईँहरूले चाहिँ सेयर चाहिँ गरिदिनुहुन्छ, किनभनेपछि हामीलाई पनि एउटा मोटिभेसन चाहिँ हुन्छ। तपाईँहरूको लाइक सेयरले गर्दाखेरि चाहिँ हामीलाई पनि भोलिका दिनहरूमा यो जुन कार्यक्रम छ यसलाई चाहिँ हामीले नियमित रूपमा अगाडि बढाउनको लागि चाहिँ ठुलो भूमिका खेल्ने भए भएर यहाँहरू जति पनि जना साथीहरू हामीलाई फेसबुक लाइभबाट चाहिँ हेरिरहनु भएको छ, तपाईँहरू सबैजना साथीहरूले चाहिँ कम्तीमा पनि पाँच पाँचवटा ग्रुपहरू वा आफ्नो वालहरूमा चाहिँ यसलाई चाहिँ यहाँहरू सबैजना साथीहरूले चाहिँ सेयर गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेको छु र सबैजना साथीहरूले सेयर पनि गरिदिनु होला। मैले साथीहरूलाई यति जानकारी गराउँदै अब हामी आजको यो सेसनलाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्कार। के छ साथीहरू हालखबर? ठिक छ साथीहरू, सुन्दै हुनुहुन्छ? के छ साथीहरू भन्नुहोस् त, ठिक छ? ल, अनि परीक्षा दिनुभयो साथीहरू हिजो? सम्पूर्ण साथीहरूले दिनुभयो साथीहरू? परीक्षा दिनुभयो कि दिनु भएन भन्नुहोस् त साथीहरू? परीक्षा नदिएका साथीहरूले गल्ती गर्नुभयो है साथीहरू। तपाईँहरूले एउटा यो लेभलको एउटा परीक्षा दिने, फिडब्याक लिने होइन, यो लेभलको क्लास तपाईँले निःशुल्क रूपमा पाउनु भएको छ साथीहरू होइन। अब तपाईँहरू परीक्षा नदिने अनि चाहिँ क्लास नलिने गर्नुभयो भने तपाईँले चाहिँ धेरै कुराहरू गुमाउनु भएको छ है साथीहरू, ख्याल गर्नुहोला है त। ल, ओके, आज हामी अब यसको क्वेसन आन्सर सेसनतिर जान्छौँ र त्यस गर्नुभन्दा अगाडि, त्यहाँ पुग्नुभन्दा अगाडि मैले सम्पूर्ण साथीहरूलाई एकचोटि आफ्नो वालमा चाहिँ सेयर गर्नुहोस् है त। आफ्नो वालमा सेयर गर्नुहोस् र आफू मातहतका दुई चारवटा ग्रुपमा चाहिँ सेयर गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ है साथीहरू है त। ल, त्यसपछि हामी सुरु गर्नेछौँ है, त्यसपछि हामी सुरु गर्नेछौँ साथीहरू। ल ल, सबै साथीहरूले सेयर गरौँ त, सबै साथीहरूले सेयर गरौँ त साथीहरू है त, सबै साथीहरूले सेयर गरौँ है। ल, एक मिनट है त साथीहरू। ल, त्यतिन्जेलसम्मका लागि मैले साथीहरूलाई सेयर गर्नको लागि अनुरोध गरेँ अनि हामी सुरु गर्नेछौँ है त। ल, अब सुरु गरौँ है त साथीहरू। ल, ओके, अब हामी क्वेसन नम्बर 1 देखि सुरु गर्छौँ। सम्पूर्ण साथीहरूले हेर्नुहोला, हामी क्वेसन नम्बर 1 देखि सुरु गर्छौँ है त।
ल हेर्नुहोस् त, 1 नम्बरमा के छ? महिलाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाका सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भन्यो। ल हेर्नुहोस् है, महिलाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा है त, के का आधारमा साथीहरू? सकारात्मक विभेदका आधारमा है। सकारात्मक विभेदका आधारमा के को हक हुनेछ अरे? सकारात्मक विभेदका आधारमा हक हुनेछ भनेर कुनमा पर्छ भनेर सोध्यो साथीहरू। ल भन्नुहोस् कुनमा पर्छ, ल भन्नुहोस् कुनमा पर्छ, ल भन्नुहोस् त, भन्नुहोस् त साथीहरू कुनमा पर्छ, ल भन्नुहोस् त साथीहरू कुनमा पर्छ, यो कुन हकमा पर्छ ल भन्नुहोस्। शिक्षा सम्बन्धी हक हो कि महिला सम्बन्धी हक हो कि सामाजिक न्यायको हक हो कि सामाजिक सुरक्षाको हक? ल भन्नुहोस् कुनमा हो, कुनमा हो ल भन्नुहोस् त साथीहरू। यो महिला सम्बन्धी हकमा पर्छ। ल कमेन्ट गर्नुहोस् है साथीहरू, महिला सम्बन्धी हकमा पर्छ होइन। यो कुनमा पर्छ साथीहरू? महिला सम्बन्धी हकमा पर्छ। महिला सम्बन्धी हक हो। यसको आन्सर भनेको बी हो, महिला सम्बन्धी हक हो। यो महिला सम्बन्धी हक संविधानको धारा कतिमा छ ल भन्नुहोस्? संविधानको धारा 38 मा छ है। धारा 38 मा। तपाईँहरूले मौलिक हकहरू जान्नुपर्ने हुन्छ है साथीहरू, मौलिक हकहरूको बारेमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, विचार गर्नुहोला है। मौलिक हकबाट प्रश्न आउँछ, संविधानबाटै प्रश्न आउँछ, त्यसमा पनि मौलिक हकबाट प्रश्न पर्ने सम्भावना धेरै हुन्छ। त्यो भएर मौलिक हकलाई हजुरले नछोड्नु होला है त। मौलिक हक ल भन्नुहोस्, नेपालको संविधानको भाग कतिमा छ मौलिक हक? ल भन्नुहोस्, मौलिक हक र कर्तव्य है त। नेपालको संविधानको भाग कतिमा छ ल भन्नुहोस् त? नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य छ है त। मौलिक हक र कर्तव्यको व्यवस्था छ। नेपालको संविधानको भाग 3 मा के छ साथीहरू? मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। धारा कतिदेखि कतिसम्म छन् ल भन्नुहोस्? मौलिक हक धारा कतिदेखि कतिसम्म छन्? 31वटा मौलिक हक छन् है। 31वटा मौलिक हक छन् है, जान्नु होला। 31वटा मौलिक हक छन्। तिनीहरू भनेको धारा 16देखि साथीहरू कुरा बुझ्नुभयो नि, धारा 16देखि 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ है। धारा 16देखि 46सम्म कतिवटा? 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। कुरा बुझ्नु भएको छ साथीहरू? अब तिनी मौलिक हकहरू के के हुन् होइन? अब त्यो मौलिक हकहरू के के हुन्, अब त्यसको बारेमा त साथीहरूलाई आउँछ होला होइन? त्यो त साथीहरूलाई आउँछ नि, आउँछ कि आउन्न भन्नुहोस् त? त्यो मौलिक हकहरू के के हुन् भन्ने कुरा आउँछ कि आउन्न साथीहरूलाई भन्नुहोस् होइन? ससो ससन्या अयानी छुस धासु गोससो सिबारो श्रमस्वा खाम बाद होइन, हामीले पढेको हो नि साथीहरू, याद छ तपाईँहरूलाई? याद छ कि छैन भन्नुहोस्? ससो ससन्या अयानी छुस होइन, ससो ससन्या अयानी छुस धासु गोससो सिबारो श्रमस्वा खाम बाद जेसासा उदेशम भनेर जम्मा जम्मी कतिवटा भन्नुहोस् त? जम्मा जम्मी कतिवटा ल भन्नुहोस्? 31वटा मौलिक हकको बारेमा हामीले पढेका छौँ। यसलाई हामीले क्लासमा एकदम सजिलै सूत्रसहित हामीले पढेका छौँ है त। ससो ससन्या अयानी छुस धासु गोसस्व सिबारो श्रमस्वा खाम बाद जेसासा उदेशम भनेर कतिवटा छन् अरे साथीहरू? मौलिक हकहरू कतिवटा छन् भन्नुहोस्? मौलिक हकहरू कतिवटा छन् ल भन्नुहोस्? 31वटा। धारा 16देखि धारा 46सम्म 31वटा मौलिक हक र कर्तव्यहरू रहेका छन्। अब महिलाको हक भनेको धारा 38मा छ। महिलाको हक भनेको धारा 38मा छ। अब महिलाको हक धारा 38मा छ भने शिक्षा सम्बन्धी हक कतिमा छ ल भन्नुहोस्? शिक्षा सम्बन्धी हक कतिमा छ ल भन्नुहोस् त? शिक्षा सम्बन्धी हक कतिमा छ ल भन्नुहोस्? महिलाको हक छ भने धारा 38मा छ भने शिक्षा सम्बन्धी हक कतिमा छ ल भन्नुहोस्? शिक्षा सम्बन्धी हक धारा 31मा, यो पनि इम्पोर्टेन्ट छ है, धारा 31मा छ। सामाजिक न्यायको हक कतिमा छ ल भन्नुहोस्? धारा 42मा, धारा 42मा सामाजिक न्याय है त। धारा 42मा सामाजिक न्यायको हक छ भने सामाजिक सुरक्षा सासूको हक कतिमा छ? सासूको हक 43 वर्ष भएपछि हुन्छ। सासूको हक 43 वर्ष भएपछि हुन्छ। त्यो भएर सान्नेको 42, सासू सामाजिक सुरक्षा भनेको धारा कतिमा हो साथीहरू? धारा कतिमा हो? 43मा हो है त। यो कुरा तपाईँले बुझ्नुहोला। भनेपछि नेपालमा महिलाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको मौलिक हक महिला सम्बन्धी हक हो, त्यो धारा 38मा छ। यति कुरा बुझ्नु होला है त। यति कुरा बुझिसियो साथीहरू है त। ठिक छ, ल ल ओके। कमेन्ट गर्न नबिर्सौँ है साथीहरू, सबै साथीहरूले कमेन्ट गर्ने, कमेन्ट गर्ने सबै साथीहरूले है त, कमेन्ट गर्ने सबै साथीहरूले कमेन्ट गर्ने। ल अब हामी यसभन्दा अगाडि जाउँ है, क्वेसन नम्बर 2 मा जाउँ। ल नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको छ? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्। हामी शिक्षा ऐन पढ्दा पढेको हो नि साथीहरू, शिक्षा ऐनको कति संशोधनले भनेको छ यो, हैन? शिक्षा ऐन पढ्दा पढेको कतिको याद गर्नुभएको छ, कतिको याद गर्नुभएको छ? ल भन्नुहोस्। नेपाल सरकारले कस्तो क्षेत्रमा हैन तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्ने लक्ष्य लिएको छ भन्दाखेरि, व्यवस्था गरेको छ भन्दाखेरि कस्तो स्थानमा होला भन्नुहोस् त? कस्तो स्थानमा होला साथीहरू भन्नुहोस् त? कुन स्थानमा हो नेपाल सरकारले? ल भन्नुहोस्, कुन स्थानमा? कुन स्थानमा होला भन्नुहोस् त साथीहरू, कुन स्थानमा हो? विकट हिमाली क्षेत्रमा है त। नेपाल सरकारले विकट हिमाली क्षेत्रमा हो। यो कहाँ व्यवस्था गरेको छ भन्दा शिक्षा ऐन 2028 को सातौं संशोधनले यो घुम्ती विद्यालय सञ्चालन विकट हिमाली क्षेत्रमा यो शिक्षा ऐन 2028 को सातौं संशोधन है त। सातौं संशोधन, सातौं संशोधन हामीले के भनेर याद गरेका थियौँ क्लासमा? ल भन्नुहोस्, हामीले के भनेर याद गरेका छौँ यो सातौं संशोधन भन्ने क्लासमा? ल भन्नुहोस् त, हामीले के भनेर याद गरेका छौँ भने सातौं संशोधन हैन, ए समाउन हैन, मेरो त सातौं गयो, सातौं गयो भनेर पढाएको छौँ नि, सातौं गयो है त, सातौं गयो हैन, सातौं गयो, मेरो त 58 हो, 58 58 58बाट 58, मलाई समाउन भनेको 58 भनेको मलाई समाउन, त्यो भनेको 58 2058 राति 10 बजेर 25 मिनट जाँदा के भएको थियो? सातौं गएको थियो। सातौं संशोधन है त, 2058 10 को महिना 25। हामीले सम्झिँदाखेरि कसरी सम्झेका छौँ अरे सातौंला सातो, सातौंला सातो गयो मेरो, 58 मलाई समाउन भन्ने त्यो भनेको 58, अनि 10 महिना 25 भनेको रातिको 10 बजेर 25 मिनट जाँदा के भयो साथीहरू? सातो गयो, सातो गयो। किन? भूकम्प आएर, भूकम्प आएर सातो गयो। त्यो भएर मलाई 58 सातो गयो मेरो त मलाई 58 भनेर भनिएको थियो साथीहरू। ठिक छ, क्लियर छ साथीहरू? अब हामी क्वेसन नम्बर 3 मा जाउँ है त। क्वेसन नम्बर 3 मा जाउँ है, क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा, अब 3 मा के छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अनुत्तीर्ण भएको विद्यार्थी पुनः विद्यालयमा अध्ययन गर्न आएमा विद्यालयले डट डट गर्नुपर्छ है त। विद्यालयले माध्यमिक भनेको 9-12 हो, माध्यमिक भनेको 9-12 हो, 9-12 को माध्यमिकमा हैन अध्ययन गर्न आएमा त्यो अनुत्तीर्ण भयो, फेल भयो र पुनः सोही विद्यालयमा अध्ययन गर्न आयो भने अब विद्यालयले डट डट कक्षामा भर्ना गर्नुपर्छ। कति कक्षामा ल भन्नुहोस्, कति कक्षामा विद्यालयले भर्ना गर्ने हो ल भन्नुहोस् त, कति कक्षामा विद्यालयले भर्ना गर्नुपर्छ ल भन्नुहोस् त साथीहरू। ल भनिसियो त साथीहरू, कति कक्षामा हो विद्यालयले भर्ना गर्नुपर्ने ल भनिसियो त। लेखौँ है साथीहरू, कमेन्ट लेखौँ, कमेन्ट लेखौँ है साथीहरू। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। ल ल ओके ओके, धेरै साथीहरूले यसको आन्सर मिलाउनु भएको छ। डी भन्नुभएको छ, कोही साथीहरूले सी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ होइन साथीहरू? ल यसको सही आन्सर साथी हो डी नै हो है। विद्यार्थीले चाहेको माध्यमिक तहको कक्षामा भर्ना हुन पाउँछ है त। विद्यार्थीले चाहेको माध्यमिक तहको कक्षामा भर्ना हुन पाउने व्यवस्था छ। विद्यार्थीले चाहेको भनेको विद्यार्थीले जति कक्षा फेल भयो त्यति कक्षामा हो है त। ध्यायमध्ये कुन व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन नपाउने व्यवस्था छैन? हेर्नुहोस् त क्वेसनले कसरी घुमाएको छ, क्वेसनले कसरी घुमाएको छ हेर्नुहोस् त, क्वेसनले कसरी घुमाएको छ हेर्नुहोस् त साथीहरू। ध्यायको कुन व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा है उम्मेदवार हुन नपाउने व्यवस्था छैन भनेको छ। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू, ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। ल कुन अध्यापन हैन ध्यायमा व्यक्ति कुन अध्यापन अनुमति पत्रको लागि लिने परीक्षामा उम्मेदवार हुन पाउने हैन हुन नपाउने व्यवस्था छैन।
है त। ल हेर्नुहोस्, गैर नेपाली नागरिक भयो भने के हुन्छ? त्यो व्यवस्था छ नि, हुन नपाउने भनेको छ कि, हेर्नुहोस् त, हुन नपाउने व्यवस्था छ नि, हो यो छ। किन भन्दा अध्यापन अनुमति पत्रको लागि गैर नेपाली नागरिक भयो भने उम्मेदवार हुन पाउँदैन, यो ठिकै भन्यो यसले। 18 वर्ष उमेर पुगेको, ल भन्नुहोस्, 18 वर्ष उमेर पुगेकाले पाउँछ कि पाउन्न? पाउँछ कि पाउन्न भन्नुहोस् त? पाउँछ नि, हो। त्यही भएर नपाउने व्यवस्था छैन भनेपछि 18 वर्ष उमेर पुगेको है त। यसको आन्सर के भयो त? आन्सर बी भयो। मगज बिग्रेकोले पनि पाउन्न, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा गएकोले पनि पाउँदैन है त। अब हामी क्वेसन नम्बर 5 मा जाउँ। ल, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के रहेको छ? ल भन्नुहोस्, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद है त, अति महत्त्वपूर्ण छ यो साथीहरू, यो अति महत्त्वपूर्ण छ है। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, कुरा बुझ्नुभयो नि। यसको स्थापना कहिले भएको पहिला त्योबाट जाउँ। प्राविधिक तथा व्यावसायिक तालिम परिषदको स्थापना है त, यसको मैले फिडब्याक दिँदैछु है। यसको स्थापना प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी है त, सिटिइभिटी, सिटिइभिटी भन्छ है, सिटिइभिटी हो। यसको स्थापना कहिले भयो ल भन्नुहोस् त? स्थापना 2045 सालमा है त। स्थापना कहिले भयो भन्दा 2045 सालमा भएको, ठिक छ। कहिले त भन्दा 11 12, 11 12 है त। यी 4 5 11 12 सम्झिने, 4 5 11 12, 4 5 11 12, 2045 11 12 फाउनको 12 गते है त। प्राविधिक तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको थियो भन्छ, त्यति बेला के गर्ने? फागुनको 12। तर प्रश्नले सोधेको के छ? प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के रहेको छ भनेको छ। यसको दूरदृष्टि के होला भन्नुहोस् त? सिने सज। दूरदृष्टि के हो? सिने सज, सिने सज है त, सिपयुक्त है त, सिने सज भनेको सिपयुक्त नेपाल समृद्ध जनता, सिपयुक्त नेपाल समृद्ध जनता। यसको आन्सर ए हो। यसको आन्सर कति हो साथीहरू? ए हो। सिपयुक्त नेपाल समृद्ध जनता भन्ने यसको आन्सर है त। सिपयुक्त नेपाल समृद्ध जनता के हो त? यसको करेक्ट आन्सर हो। तपाईँहरूले सिपयुक्त नेपाल समृद्ध जनता जो जो साथीहरूले लेख्नु भएको छ तपाईँहरूले भनेको मिलेको छ है त। ओके, अब हेर्नुहोस्, त्यसपछि अब यसको स्थापना कहिले भएको रहेछ साथीहरू भन्नुहोस् त? यसको स्थापना कहिले भएको रहेछ? 2045 सालमा है त। स्थापना 2045 सालमा। स्थापना कहिले भयो रहेछ साथीहरू भन्नुहोस् त? स्थापना कहिले? 2045 साल। कहिले त? फागुनको कहिले भन्नुहोस्? 12, फागुनको 12 है। 45 साल फागुनको 12मा स्थापना भएको रहेछ है त। यसको स्थापना कहिले भएको रहेछ साथीहरू? 45 होइन, फागुनको 12 है त। 2045 साल फागुनको 12मा यसको स्थापना भएको रहेछ। अब प्रश्न हामीलाई सोध्छ यसको मुख्य जिम्मेवारी के हो भन्छ। यसको मुख्य जिम्मेवारी है त, मुख्य जिम्मेवारी है त, मुख्य जिम्मेवारी भनेको सिपयुक्त जनता, सिपयुक्त जनशक्ति भनौँ न, जनता भन्दा पनि जनशक्ति तयार गर्ने है। सिपयुक्त जनशक्ति तयार गर्ने है त, जनशक्ति तयार गर्ने है, सिपयुक्त जनशक्ति तयार गर्ने। यसको मुख्य जिम्मेवारी के हो? सिपयुक्त जनशक्ति तयार गर्ने यसको मुख्य जिम्मेवारी हो। ठिक छ साथीहरू। अब यसको अध्यक्ष को हुन्छ? अब यसको अध्यक्ष को हुन्छ है त? अध्यक्ष भनेको यो परिषद, यो परिषद आउँदा बित्तिकै तपाईँले जुनसुकै परिषदको पनि है त, जुनसुकै परिषदको पनि साथीहरू परिषद आयो भने त्यसको अध्यक्ष सीमराम भनेर सम्झिनु होला है। अध्यक्ष भनेको सीमराम, शिक्षा मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री है त, राज्य मन्त्री। परिषदको सीमराम भनेर सम्झिने। के सम्झिने अरे? सीमराम है त, सीमराम। परिषदको अध्यक्ष भन्यो भने सीमराम, शिक्षा मन्त्री अथवा राज्य मन्त्री, शिक्षा मन्त्री अथवा राज्य मन्त्री है त। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि बुझ्नु भएन? परिषद भन्यो भने त्यसको अध्यक्ष जहिले पनि सीमराम। ठिक छ, ठिक छ साथीहरू। अब यो परिषदमा कति सदस्य हुन्छन् भन्छ, कति सदस्य हुन्छन् ल भन्नुहोस्। सदस्य कति हुन्छन्? सदस्य परिषदमा है त, परिषदमा सदस्य 9 जना हुन्छन् है त, 9 जना है त। परिषदमा सदस्य कति हुन्छन् भनेर सोध्छ, 9 जना, 9 जना सदस्य हुन्छन्। परिषद कस्तो अङ्ग हो भन्छ है त, परिषद कस्तो निकाय हो भन्छ, यो कार्यकारी निकाय हो है।
परिषद कार्यकारी निकाय हो है त। परिषद कार्यकारी निकाय, कार्यकारी निकाय है त, कार्यकारी निकाय हो। परिषद कस्तो निकाय हो भन्छ, त्यति बेला तपाईँले के भन्न पर्यो साथीहरू? कार्यकारी निकाय हो परिषद भन्न पर्यो। कुरा बुझ्नुभयो? अब त्यहाँ एउटा सभा पनि हुन्छ क्या, कुरा बुझ्नुभयो नि? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभा, मैले भनेको बुझ्नुहोस् है, प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम सभा भन्ने पनि हुन्छ है, सभा हो। त्यो सभामा कतिजना सदस्य हुन्छन्? सभामा 23 जना हुन्छन् है त। सभा भनेर आयो भने यहाँ अरू सबै सेम, सभामा सभा भनेर आयो भने 23 जना सदस्य है त, 23 सदस्य। तर यसको पनि अध्यक्ष को हुन्छ? अध्यक्ष त्यही सीमराम नै हुन्छ है त, शिक्षा मन्त्री राज्य मन्त्री नै हुन्छ है, सीमराम नै अध्यक्ष हुन्छ। अध्यक्ष को हुन्छ साथीहरू? सीमराम। यसको दूरदृष्टि के रहेछ? दूरदृष्टि सिने सज रहेछ। मैले यहाँ लेख्दछु सिने सज, सिने सज है त, सिने सज। र यसको उद्देश्यका ठाउँमा यसको मुख्य जिम्मेवारी उद्देश्य यसको के होला भन्नुहोस्? यसको उद्देश्य के हो भन्नुहोस् त? आधारभूत तथा मध्यम स्तरको प्राविधिक तथा व्यावसायिक है त तालिमप्रति यसले ध्यान दिएको छ है त। प्राविधिक तथा व्यावसायिक के आधारभूत र मध्यम स्तरको प्राविधिक तथा व्यावसायिक जनशक्ति उत्पादन गर्ने है त। आधारभूत तथा यसले कस्तो जनशक्ति उत्पादन गर्छ भन्दा आधारभूत तथा मध्यम है त, आधारभूत तथा मध्यम स्तरको, ठिक छ, आधारभूत तथा मध्यम स्तरको यहाँ लेख्नु होला, आधारभूत तथा मध्यम स्तरको जनशक्ति तयार गर्नु यसको ध्येय हो, यसको ध्यान हो अथवा लक्ष्य हो है त। कुरा बुझ्नुभयो त? आधारभूत तथा मध्यम स्तरको जनशक्ति तयार गर्नु यसको लक्ष्य हो साथीहरू। ठिक छ साथीहरू, बुझ्नु भएको छ? क्लियर छ साथीहरू? ओके छ? ल ओके, अब अगाडि बढौँ है त। अब मैले यसलाई मेटाएँ, ल अगाडि बढौँ। क्वेसन नम्बर 6 मा ल भन्नुहोस् त, नेपाल वर्तमान समयमा नेपालमा शिक्षामा समावेशीकरण गर्नुपर्ने मुख्य समूह दिएका मध्ये कुन हो भन्यो? ल भन्नुहोस्, समावेशीकरण गर्नुपर्ने होइन दिएका मध्ये कुन हो वर्तमान समयमा? ल भन्नुहोस् त, शिक्षामा समावेशीकरण गर्नुपर्ने, ल भन्नुहोस् त वर्तमान समयमा कुन हो? भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। ल धेरै साथीहरूले डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले डी भन्नुभएको छ। ल ओके, दलित तथा सडक बालबालिका है त शिक्षामा समावेशीकरण गर्नुपर्ने के, शिक्षामा समावेशीकरण को कोलाई चाहिएको छ भनेको है त। दलित तथा सडक बालबालिका, बेचबिखन तथा यौन शोषणमा परेका बालबालिका, द्वन्द्व पीडित है त, द्वन्द्व पीडित तथा समस्याग्रस्त बालबालिका र माथिका सबै भनेको छ। यसको आन्सर के हो साथीहरू? माथिका सबै नै हो। तपाईँहरूले भनेको करेक्ट छ, तपाईँहरूले भनेको आन्सर ठिक छ है त। ल तपाईँहरूले भनेको आन्सर ठिक छ, माथिका सबै है त, माथिका सबै, माथिका सबै तपाईँले भनेको आन्सर ठिक छ। अब 7 नम्बरमा जाउँ है, अब 7 नम्बरमा जाउँ है त साथीहरू। ल ल भन्नु 7 नम्बरमा के छ? बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्छ? हेर्नुहोस् त कति सजिलो प्रश्न आएको छ, हेर्नुहोस् त। बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्छ? ल भन्नुहोस्, बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्छ भन्नुहोस् त साथीहरू। बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्छ? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। सबै विद्यार्थीहरूलाई समान व्यवहार गर्ने हो, यस्तो त हुन पर्यो नि, कसैलाई काखा कसैलाई पाखा गर्न भएन। विद्यार्थीको हेरचाह र माया ममता गर्ने पनि चाहियो, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्ने पनि चाहियो, माथिका सबै है त। तपाईँले भनेको ठिक छ। ल सिकाइका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? कुन भनाइ ठिक छैन? ल भन्नुहोस् त, एबिसिडी भन्नुहोस् त साथीहरू 8 नम्बरको। ल 8 नम्बरको एबिसिडी भन्नुहोस् त साथीहरू।
ल साथीहरू कमेन्ट गर्नुहोस् त सम्पूर्ण साथीहरूले है त। ल ल छिटो छिटो लेख्नुहोस् है, छिटो छिटो लेख्नुहोस् साथीहरू। कुन ल भन्नुहोस्? सिकाइ उद्देश्यपूर्ण र लक्ष्य केन्द्रित हुनुपर्छ। सिकाइ व्यवहारको सुधारका लागि स्थायी परिवर्तन हो। सिकाइ शारीरिक परिपक्वता कारण देखिने परिवर्तन हो। सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। ल भन्नुहोस् कुन हो? ल भन्नुहोस् त साथीहरू, कुन हो? ल भन्नुहोस्। कुन भनाइ सही छैन भनेको छ है त, कुन भनाइ ठिक छैन ल भन्नुहोस् साथीहरू, कुन भनाइ सही छैन ल भन्नुहोस्। ल ओके, कुन भनाइ सही छैन भन्नुहोस् त। सिकाइ, यहाँ हेर्नुहोस्, सिकाइ उद्देश्यपूर्ण र लक्ष्य केन्द्रित हुन्छ, हुनुपर्छ, त्यो भनाइ ठिक छ कि छैन? त्यो भनाइ ठिक छ कि छैन भन्नुहोस्। त्यो भनाइ ठिक छ कि छैन? त्यो भनाइ त ठिक छ नि साथीहरू होइन? सिकाइ भनेको के हो ल भन्नुहोस् त। सिकाइ के हो भन्नुहोस् त। सिकाइ उद्देश्यपूर्ण र लक्ष्यमा केन्द्रित हुन्छ, यो ठिक छ। सिकाइ व्यवहारको सुधार र स्थायी परिवर्तन हो, ठिक छ। सिकाइ प्रक्रिया र उत्पादन दुवै यो ठिक छ। सिकाइ शारीरिक परिपक्वता कारणले देखिने परिवर्तनहरू के शारीरिक परिपक्वताका कारणले मात्रै हो र? होइन, सिकाइ भनेको शारीरिक परिपक्वताका कारणले मात्रै हो र साथीहरू? शारीरिक परिपक्वताका कारणले मात्रै त होइन नि त। त्यो भएर यो भनाइ ठिक छैन है त। ल अब नेक्स्टमा जानुहोस् है, 9 नम्बरमा, 9 नम्बरमा जानुहोस् है त। ल 9 नम्बरमा जानुहोस् त साथीहरू, 9 नम्बरको लेख्नुहोस् त। 9 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। ल ओके। सिकाइका लागि उत्तेजनाको जरुरत पर्दैन, बरु सिकाइ सक्रियतामा पुनर्बल र अभ्यासको माध्यमद्वारा सिकाइ सम्भव छ। यो कथाले कुन सिद्धान्तलाई दर्शाउँछ भन्नुहोस् त? कुनलाई दर्शाउँछ यसले? यसले कुनलाई दर्शाउँछ ल भन्नुहोस्। यसले कुनलाई दर्शाउँछ ल भन्नुहोस् त। यसले कुनलाई दर्शाउँछ? उत्तेजनाको जरुरी पर्दैन, तर के त भन्दा सक्रियतामा पुनर्बल र अभ्यास। ल भन्नुहोस् त, पुनर्बल र अभ्यासमा आधारित भएको सिकाइ कुन हो ल भन्नुहोस्। पुनर्बल र अभ्यासमा आधारित भएको कार्यपरक है त, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त है त। पुनर्बलमा आधारित भएको के हो? कार्यपरक है त, स्किनरको है त, स्किनरको है त। यसका प्रवक्ता कोन? स्किनर है त। उनले केमा प्रयोग गरे? मुसामा। कहिले? 1930मा, ठिक छ। कहिले साथीहरू? 1930मा है त। यसलाई के भनिन्छ? यसलाई आरएस थ्योरी पनि भनिन्छ है त, आरएस थ्योरी पनि भनिन्छ है। यसलाई के भनिन्छ? आरएस थ्योरी पनि भनिन्छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तनका कोन? प्याभलभ है त, प्याभलभ है त, प्याभलभ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तका प्रतिपादक कोन? प्याभलभले, आई प्याभलभ हुन् के? आई प्याभलभले कति? 1904मा कुकुरमाथि है त, कुकुरमाथि है त। यिनले आई प्याभलभले कतिमा गरेका थिए? 1904मा कुकुरमाथि गरेका थिए। यसलाई के भनिन्छ? यसलाई एसआर भनिन्छ, यसलाई एसआर थ्योरी पनि भनिन्छ, टाइप 1 पनि भनिन्छ है त, टाइप 1 लर्निङ पनि भनिन्छ, यसलाई एसआर थ्योरी पनि भन्ने गरिन्छ है त। ल अब के गर्ने होइन? क्लास चाहिँ फास्ट फास्ट भएको छ सर, स्क्रिनसट गर्न पाइएको छैन भन्नुभएको छ। अब छिटो नगरिकन त सम्भव पनि छैन। 50वटा क्वेसन सिद्धाउनु छ साथीहरू है। तपाईँहरूले अहिले त्यहाँ बुझ्दै जाने, लेख्दै जाने, स्क्रिनसट गर्ने, अनि पछि फेरि यो लाइभमा रहिरहन्छ, त्यहाँ पछि हेर्दा पनि हुन्छ है त। हेरेर मजाले आनन्दले नोट बनाउँदा हुन्छ है। अब अगाडि जाउँ त। 10मा भिगोस्कीको सामाजिक निर्माणवादमा principle of MKO more knowledgeable अदर्सको मान्यताको मा तलका मध्ये कुन पर्दैन भन्यो ल भन्नुहोस्। मोर नलेजेबल अदर्स भनेको सिकाइमा मोर नलेजेबल अदर्स है त। के हो यो मोर नलेजेबल अदर भनेको ल भन्नुहोस् त। सिकाइका लागि सिकारुभन्दा बढी योग्यता भएका व्यक्ति के? मोर नलेजेबल अदर्स भनेको एमकेओ भनेको सिकाइमा सिकारुका भन्दा बढी योग्यता भएका व्यक्ति। सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ, सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ है त। अनि सिक्न अभिभावक गुरुहरू अनुकरणीय हुन्छन्, यो ठिक छ है त। कुन पर्दैन भनेको छ हेर्नुहोस् त, कुन पर्दैन भनेको छ। एमकेओको सिस्टममा मोर नलेजेबल अदर्सको मान्यतामा तलका मध्ये कुन पर्दैन भनेको छ। सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ, सिक्न अभिभावक र गुरु अनुकरणीय हुन्छन्, आफूभन्दा ठुलाको अनुभवबाट सिक्न सकिन्छ, सामाजिक योग्यता र अनुभव भएका व्यक्तिबाट सिकिन्छ भनेको छ है त। यसको आन्सर के भयो साथीहरू ल भन्नुहोस्। यसको आन्सर के भयो ल भन्नुहोस् त। यसको आन्सर के भयो ल भन्नुहोस्।
सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ है त। सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ। यसको आन्सर कति हो साथीहरू? ए हो है। यसको आन्सर ए हो है। अब अगाडि बढौँ। क्वेसन नम्बर 12 मा हेर्नुहोस् त, विद्यालय सुधार योजनामा आर्थिक वर्ष 2072-73 मा थप गरिएको विषयवस्तु कुन हो ल भन्नुहोस्। आर्थिक वर्ष 2072-73 देखि थप गरिएको विषयवस्तु के हो ल भन्नुहोस्। विद्यालय सुधार योजना। अब विद्यालय सुधार योजनाको बारेमा हामीले धेरै पढिरहेको छौँ साथीहरू। विद्यालय सुधार योजनाको बारेमा हामीले धेरै पढिरहेको छौँ साथीहरू, हैन? विद्यालय सुधार योजना के हो ल भन्नुहोस् त। यो भनेको 5 वर्षे आवधिक योजना, आवधिक योजना है त। यो 72-73 देखि थप गरिएको विषयवस्तु भनेको विपद पूर्व तयारी, स्रोत व्यवस्थापन, विस्तृत वार्षिक योजना, शिक्षक प्रोफाइल। के हो भन्नुहोस्? 10 को के अरे 11 को के हो भन्नुहोस्? 11 को के हो भन्नुहोस् त? 11 को के हो भन्नुहोस्? 11 को विपद पूर्व तयारी है त। 11 को के हो? विपद पूर्व तयारी हो। अब हामीले यसको बारेमा पढ्छौँ। विद्यालय सुधार योजना 5 वर्षे आवधिक योजना हो, आवधिक योजना हो। विद्यालयले आफ्नै पहलमा शैक्षिक गुणस्तर सुधारका लागि है त, विद्यालयबाट सहयोग भनेको विद्यालयले आफ्नै पहलमा है त, आफ्नै पहलमा शैक्षिक गुणस्तर सुधारका लागि है त, सुधारका लागि बनाउने योजना हो है। यो बनाउने योजना हो साथीहरू। विद्यालयले आफ्नै पहलमा शैक्षिक गुणस्तर सुधारका लागि बनाउने योजना हो। यसको मुख्य ध्येय तीनटा कुरा हुन्छन्: राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ है त। तीनटा कुराहरू। यसले राम्रो विद्यालय, राम्रो शिक्षण, better school, better learning, better teaching है त। राम्रो शिक्षण र राम्रो सिकाइ है त, राम्रो सिकाइ, यो तीनटा कुरालाई यसले जोड दिन्छ है त। Better school, better teaching, better लर्निङलाई यसले जोड दिन्छ, ठिक छ। यो कस्तो योजना हो भनिदिन्छ। त्यति बेला तपाईँले के भन्नुहुन्छ? यो सूक्ष्म एवं सूक्ष्म है त, सूक्ष्म एवं विकेन्द्रीकृत नमुना है त, विकेन्द्रीकृत नमुना, सूक्ष्म एवं विकेन्द्रीकृत नमुना हो यो। यो कस्तो हो? विकेन्द्रीकृत नमुना हो। विद्यालय तहको कस्तो नमुना हो भन्छ? विद्यालय तहको संस्थागत नमुना हो यो। विद्यालय तहको फेरि विद्यालय तहको संस्थागत नमुना है त, संस्थागत नमुना हो यो। यो विद्यालय तहको कस्तो नमुना हो फेरि? विद्यालय तहको संस्थागत नमुना हो। यो विद्यालय तहको संस्थागत नमुना हो साथीहरू, ठिक छ। अब हेर्नुहोस् त, यसको मुख्य चासो के हो? यसको मुख्य लक्ष्य, मुख्य लक्ष्य भनेको गुणस्तर सुधार है त, गुणस्तर सुधार हो, गुणस्तर सुधार है त। यसको मुख्य लक्ष्य भनेको के हो साथीहरू? गुणस्तर सुधार हो। अब निर्माण र कार्यान्वयनको दायित्व भन्छ। निर्माण र कार्यान्वयन दायित्व है त, दायित्व विवेशको हो साथीहरू खासमा है त, विवेशको हो साथीहरू। निर्माण र कार्यान्वयनको दायित्व विवेशको हो है त। तर पदीय दायित्व भन्यो भने प्रको है त, प्रको प्रधानाध्यापकको, र संस्थागत भन्यो भने संस्थागत दायित्व कसको हो भन्यो भने विद्यालयको है त। संस्थागत भन्यो भने विद्यालयको, पदीय भन्यो भने प्रको, निर्माण र कार्यान्वयन गर्ने दायित्व कसको हो भन्यो भने कसको हो साथीहरू? कसको हो भन्नुहोस् त? विवेशको हो। र स्वीकृत कसले गर्छ? स्वीकृत गर्ने को हो ल भन्नुहोस्? स्वीकृत गर्ने विवेश है त। स्वीकृत कसले गर्छ? स्वीकृत कसले गर्छ? विवेशले गर्छ, विवेशले गर्छ। र यसमा साथीहरू 72-73 देखि थप गरिएको विषयवस्तु कुन हो के अरे कुन हो भन्यो भने विपद पूर्व तयारी हो है त। आर्थिक वर्ष 72-73, तर शैक्षिक सत्र भन्यो भने 73, शैक्षिक सत्र भन्यो भने 73 है, शैक्षिक सत्र भन्यो भने 73 भन्नु होला है त। कुरा बुझ्नुभयो? शैक्षिक सत्र भन्यो भने के हो त? 73 हो शैक्षिक सत्र है त। यो विपद पूर्व तयारी शैक्षिक सत्र 73 है त, 2073 आर्थिक वर्ष 72-73 देखि हो भनेर साथीहरूले बुझ्नु होला है त। ओके ल है त, अब अगाडि बढौँ, अगाडि बढौँ है त साथीहरू, अगाडि बढौँ है। ल 13 नम्बरमा हेर्नुहोस् है त।
के अरे 12 नम्बरमा विद्यालय सुधार योजनालाई तलका मध्ये कुन अवधारणामा आधारित भएर सामुदायिक विद्यालयमा अनिवार्य गरिएको भन्नुहोस् त। सामुदायिक विद्यालयमा अनिवार्य कुन अवधारणामा आधारित भएर गरियो भन्नुहोस् त। सामुदायिक विद्यालयमा अनिवार्य गरियो कुन अवधारणामा आधारित भएर ल भन्नुहोस्। समुदाय र सहकारी सहायता प्रणालीमा आधारित भएर, समुदाय स्रोत केन्द्रमा आधारित भएर, समुदायद्वारा सहजीकृत तथा विद्यालयमा आधारित भएर, समुदाय जिल्ला शिक्षा कार्यालयमा आधारित भएर। ल भन्नुहोस् साथीहरू, कुनमा आधारित भएर ल भन्नुहोस् त। कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। 12 को कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले है त। ल सबै साथीहरूले है साथीहरू, सबै साथीहरूले, सबै साथीहरूले 12 को सी भन्नुभएको छ, ओके छ। ल सबै साथीहरूले गर्नुहोस् है साथीहरू, कमेन्ट लेख्नुहोस् है, कमेन्ट लेख्नुहोस् सबै साथीहरूले, अल्छी नगर्नु है साथीहरू। ल तपाईँहरूले भनेको ठिक छ, 12 को सी भन्नुभएको छ धेरै साथीहरूले, 12 को सी भन्नुभएको छ धेरै साथीहरूले, ओके छ है त। 12 को सी भन्नुभएको छ धेरै साथीहरूले, ओके छ। ल 12 को सी भन्नुभएको छ, समुदायद्वारा सहजीकृत विद्यालयमा आधारित व्यवस्थापन भएर है त, ओके छ, तपाईँहरूले मिलाउनु भएको छ है त। अब 13 नम्बरमा जाउँ है साथीहरू। ल 12 को सी है त, धेरै साथीहरूले 12 को सी भन्नुभएको छ, ओके छ। 13मा जानुहोस्। ल हेर्नुहोस् 13 नम्बरमा विद्यालय र समुदाय बीचको सम्बन्धलाई सुमधुर बनाएर विद्यालयको समग्र विकास गर्ने मुख्य जिम्मेवारी कसको हो ल भन्नुहोस्, कसको हो ल भन्नुहोस् त। विद्यालय र समुदाय बीचको सम्बन्धलाई सुमधुर बनाउने र विद्यालयको समग्र विकास गर्ने मुख्य जिम्मेवारी कसको हो भनेको छ। प्रको हो कि शिक्षकको हो कि अभिभावकको हो कि विवेचकको हो ल भन्नुहोस् त, कसको हो ल भन्नुहोस्। यहाँ हेर्नुहोस्, विद्यालय र समुदाय बीच सुमधुर सम्बन्ध भनेको छ। कसले बनाउँछ त सुमधुर सम्बन्ध भन्नुहोस् त, कसले बनाउँछ, कसले बनाउँछ सुमधुर सम्बन्ध भन्नुहोस्। कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, एबिसिडी भनेर भन्नुहोस्। 13 को ल, ल ठिक छ, विवेश भन्नुभएको छ धेरै साथीहरूले, ल ओके छ, ओके छ साथीहरू। कसको हो भन्नुहोस् त? प्र पनि भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, होइन है साथीहरू। यो 13 को डी, यो यहाँ हेर्नुहोस् त, विद्यालय र समुदाय बीचको सम्बन्धलाई सुमधुर बनाउने भनेको विवेशले हो है, नझुक्किनु होला है, विवेशले है त। शैक्षिक गुणस्तर सुधार्ने, कक्षा कोठामा विद्यार्थीको शैक्षिक सुधारको चाहिँ जिम्मेवारी को हुन्छ बढी भन्यो भने फेरि शिक्षकको है त। ल शिक्षकको पेसागत विकासको सन्दर्भमा तलको मध्ये कुन कथन सही छैन ल भन्नुहोस् त। शिक्षकको पेसागत विकास प्रारूप 2072 कहिले जारी भयो? 2072 साल 12 महिना 3 गते होइन। कतिवटा सक्षमता छन्? सक्षमता कति छन् भन्नुहोस्। शिक्षकका सक्षमता 8वटा छन्। शिक्षण सिकाइका क्षेत्रमा भएका नयाँ विधि र प्रविधि तरिकाबारे निपुण हुनु र शिक्षक पेसागत विकास हो। शिक्षकको पेसागत विकास अनिवार्य प्रकृतिको हुन्छ, व्यापकतामा आधारित दीर्घकालीन हुन्छ, शिक्षकलाई दक्ष र सक्षम भई गुणात्मक शिक्षा प्रदान गर्न सघाउ पुर्याउँछ। ल भन्नुहोस् त कुन हो? यो अनिवार्य प्रकृतिको हुन्न साथीहरू है त, अनिवार्य प्रकृतिको हुँदैन। कुन सही छैन भनेपछि यही सही छैन, यसको आन्सर बी भयो। अब बुझ्न पर्यो तपाईँले 8वटा सक्षमता, बिसी बासी शनि कासु, बिसी बासी शनि कासु, बिसी बासी शनि कासु है साथीहरू, बिसी बासी शनि कासु, कुरा बुझ्नुभयो? बिसी बासी शनि कासु के अरे साथीहरू? बिसी बासी शनि कासु भनेर बुझ्ने है त, बिसी बासी शनि कासु है त। कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? बिसी बासी शनि कासु है त। ल यसरी बुझ्नु होला है। अब बीबाट के होला भन्नुहोस्? बिसी बिसी बासी बिसी बासी शनि कासु है त, शनि कासु। ल हेर्नुहोस् है, बीबाट के आउने भयो ल भन्नुहोस्? विषयवस्तुको ज्ञान होइन, विषयवस्तुको ज्ञान। सीबाट के होला भन्नुहोस्? बालबालिका के अरे शिक्षण सिकाइका विधि सम्बन्धी ज्ञान बिसी। बाबाट के हो? बालबालिका सम्बन्धी ज्ञान होइन। सीबाट सिकाइ वातावरण, सबाट सञ्चार र सहकार्य, निबाट निरन्तर सिकाइ र पेसागत विकास, काबाट कानुनी आधार र पेसागत आचार संहिता, सुबाट सूचना तथा सञ्चार प्रविधि भनेर यसरी 8वटा बिसी बासी शनि कासु भनेर पढेका छौँ। अब त्यसको फेरि हामी आइहाल्यौँ 15 नम्बरमा। हेर्नुहोस् त, बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरेर सोही अनुरूप शिक्षण गर्ने क्षमता कस्तो सक्षमतामा पर्छ ल भन्नुहोस्। यो त मिलाउनुहुन्छ नि भर्खरै पढेको कुरो है त। बालबालिकाको विविध सिकाइ आवश्यकता पहिचान गर्ने र त्यस अनुरूप शिक्षण गर्ने, ल भन्नुहोस् त कुनमा पर्छ? कुनमा पर्छ भन्नुहोस् त साथीहरू? बिसी बासी शनि कासुमा कुनमा पर्छ? ल भन्नुहोस्। 15 को सी भन्नुभएको छ बालबालिका सम्बन्धी, ठिक छ, ओके छ।
तलका मध्ये कुन दस्तावेजले शिक्षक हुनका लागि अनिवार्य अध्यापन अनुमति कुनले हो ल भन्नुहोस्? अध्यापन अनुमति पत्र कुनले हो ल भन्नुहोस् त, ल भन्नुहोस् त। आठौँ संशोधनले, सातौँ संशोधनले, उच्चस्तरीय कार्य समितिको प्रतिवेदनले, कुनले हो ल भन्नुहोस्, कुनले हो भन्नुहोस्। 16 नम्बरको शिक्षा ऐनको सातौँ संशोधनले है त। तपाईँहरूले भनेको आन्सर सही छ, थुप्रै साथीहरूले सही आन्सर भन्नुभएको छ। शिक्षा ऐनको सातौँ संशोधन, शिक्षा ऐनको सातौँ संशोधन कहिले भएको थियो? 2058 10 महिना 25 ले हो। शिक्षक हुनका लागि अनिवार्य गरेको अध्यापन अनुमति पत्र है साथीहरू, एकदम महत्त्वपूर्ण छ है यो, हेर्नुहोला यो अत्यन्तै महत्त्वपूर्ण छ है। शिक्षक हुनका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कसले गर्यो भन्दाखेरि शिक्षा ऐनको सातौँ संशोधन, त्यो कहिले भएको थियो? 58 10 महिना 25, सातौँ गयो मेरो त लौ न 58 हो, 58 राति 10 बजेर 25 मिनट जाँदा सातौँ गयो भनेर भनेका थियौँ क्या। कुरा बुझ्नुभयो त? कुरा बुझ्नुभयो त साथीहरू? त्यसरी बुझ्नु होला है त। ओके, अब हेर्नुहोस् शिक्षा सम्बन्धी, अब यो 28 को आठौँ संशोधनले फेरि के होला? आठौँले के होला भन्नुहोस् त? उच्च माध्यमिक तहमा कार्यरत शिक्षकका लागि अध्यापन अनुमति पत्र है। आठौँले फेरि उच्च माविमा है त, उच्च माध्यमिकमा अध्यापनरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्रको व्यवस्था गरेको फेरि आठौँले हो, सम्झिनु होला है। कहिले हो आठौँ? 2073 3 महिना 15, झमझम झरी परेको दिन, असारे 15मा होइन, धान दिवसको दिन होइन साथीहरू, धान रोप्ने दिनको दिन। ल यसरी बुझ्नु होला है त। अब हेर्नुहोस्, अब 17मा जाउँ है त। गुणस्तरीय शिक्षाका आयामहरूमध्ये लगानीसँग सम्बन्धित पक्ष तलका मध्ये कुन होइन? लगानीसित सम्बन्धित है त। ल भन्नुहोस् त, गुणस्तरीय शिक्षाका आयामहरूमध्ये लगानीसित सम्बन्धित पक्ष तलका मध्ये कुन होइन भनेको छ? शिक्षक, विद्यार्थी, बालकेन्द्रित सिकाइका तरिका र शिक्षक तालिम। ल भन्नुहोस् त, ल भन्नुहोस् त 17को आन्सर साथीहरू कुन होइन? ल भन्नुहोस्, 17को भन्नुहोस्। ल 17को ए भन्नुभएको छ। ल भन्नुहोस् त साथीहरू, 17को सी भन्नुभएको छ। ल बालकेन्द्रित सिकाइको तरिका एकदम ठिक भन्नुभएको छ है त। 18मा जाउँ त। गुणस्तरीय शिक्षाको आधार मध्ये तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षाको आधार शिक्षकको पेसागत विकास हो, ठिक छ। प्रधानाध्यापकको व्यवस्था ठिक छ। विद्यालय सक्षमताको अवस्था ठिक छ। माथिका सबै भनेपछि त्यही भयो है त, माथिका सबै साथीहरू है त। ओके, ल 19मा जाउँ है साथीहरू। अब 19मा जानुहोस्। ल, विद्यालयलाई सुरक्षित र हरित विद्यालयको रूपमा विकास गर्ने नीति लिएको दस्तावेज कुन हो? नीति लिएको दस्तावेज राष्ट्रिय शिक्षा नीति। नीति लिएको दस्तावेज राष्ट्रिय शिक्षा नीति। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको मन्त्री परिषदबाट? ल भन्नुहोस्, राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको भन्नुहोस् त साथीहरू, भन्नुहोस् त साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको लेख्नुहोस् न, लेख्नुहोस् न साथीहरू, कहिले भएको ल भन्नुहोस् त स्वीकृत? 2076 7 महिना 18 गते है। यो जान्नुपर्छ है त साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। कहिले हो साथीहरू भन्नुहोस् त? 2076 7 महिना कति गते? 18 गते। यो चाहिँ बुझ्नु होला है त। 2076 7 महिना 18 गते है। 2076 7 महिना 18 गते, 7 र 1 8, 6 र 1 7, 7 र 1 8 भनेर याद गर्ने है त। 7 महिना 18 गते राष्ट्रिय शिक्षा नीति है त। ठिक छ, अब जाउँ 20 नम्बरमा। ल, विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन कुन हो? ल भन्नुहोस् त। विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन मुख्य कुन हो? ल भन्नुहोस्। विद्यालयमा गरिएको है त, मुख्य कुन हो? ल भन्नुहोस् त। मुख्य कुन हो गुणस्तरीय शिक्षा कायम गर्नका लागि गरिएको मुख्य? विद्यालय व्यवस्थापन समिति हो कि शिक्षक अभिभावक सङ्घ हो कि गाउँ नगर शिक्षा समिति हो कि जिल्ला शिक्षा समिति हो? ल भन्नुहोस्।
गुणस्तरसित केन्द्रित रहेर गरेको भनेको कुन हो भन्नुहोस् त? शिक्षक अभिभावक सङ्घ है, शिक्षक अभिभावक सङ्घ। 21मा हेर्नुहोस्, शैक्षिक गुणस्तर मानक सम्बन्धी व्यवस्था अनुसार मागको सिर्जना गर्ने, आवश्यकताको पहिचान गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने, गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी कसको हो भन्नुहोस् त? कसको हो? कसको? 21को कमेन्ट गर्नुहोस्, 21को कमेन्ट गर्नुहोस् साथीहरू, 21को कमेन्ट गर्नुहोस्, 21को कमेन्ट गर्नुहोस् साथीहरू। मागको सिर्जना, आवश्यकताको पहिचान, योजना बनाउने, कार्यान्वयन गर्ने, यो जिम्मा कसको हो त भन्दा स्थानीय सरकारको है त। कसको हो साथीहरू? स्थानीय सरकारको हो है त। ल 22मा हेर्नुहोस्, गुणस्तरीय शिक्षाका लागि शिक्षक कस्तो व्यक्तिको रूपमा रहनुपर्छ? गुणस्तरीय शिक्षाका लागि शिक्षक कस्तो व्यक्तिका रूपमा? सूचना प्रवाहकर्ता र प्रवर्धनकर्ता यो हो। विद्यार्थीसँग सहकार्य गरी सिक्ने त्यो पनि हो। सिकाइ संस्कृतिको खुल्ला वातावरणको सिर्जनाकर्ता त्यो पनि हो। यसको आन्सर डी, यसको आन्सर डी सबै हो है साथीहरू, यसको आन्सर डी हो, यसको आन्सर डी हो है। ल 23मा हेर्नुहोस्, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षको तलका मध्ये कुन सही छ भन्यो युनिसेफका अनुसार है त। ल युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरू 5वटा छन्। यिनी पक्षहरू 5वटा छन् है साथीहरू। शैक्षिक गुणस्तरका पक्षहरू कतिवटा छन् युनिसेफका अनुसार? 5वटा छन् है, 5वटा पक्षहरू रहेका छन्। कुरा बुझ्नुभयो? के हुन् तिनीहरू भनेको सिकारु, सिकारु है त, सिकारु वातावरण है त, सिकारु वातावरण है, अनि विषयवस्तु, विषयवस्तु प्रक्रिया र प्रतिफल। सिकारु वातावरण विषयवस्तु प्रक्रिया र प्रतिफल, विषयवस्तु प्रक्रिया र प्रतिफल, ठिक छ। विषयवस्तु प्रक्रिया र प्रतिफल है त, प्रक्रिया र प्रतिफल। यसलाई के भन्न सक्छ? प्रतिफललाई उपलब्धि पनि भन्छ है, तपाईँलाई झुक्काउँछ कहिलेकाहीँ, प्रतिफल र उपलब्धि पनि भन्छ साथीहरू है त। अनि विषयवस्तुलाई फेरि पाठ्यवस्तु पनि भन्छ है त, यसका ठाउँमा पाठ्यवस्तु पनि भन्छ। यो आए पनि एउटै हो है त। गुणस्तरीय सिकारु, गुणस्तरीय वातावरण, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय उपलब्धि भन्छ। यो युनेस्कोका 5वटा पक्ष छन्। युनेस्कोका तपाईँलाई झुक्काउन सक्छ कहिलेकाहीँ, फेरि यहाँ विषयवस्तुको ठाउँमा पाठ्यवस्तु अनि यहाँ प्रतिफलका ठाउँमा उपलब्धि भन्छ। कुरा एउटै हो, एउटै हो। यो इम्पोर्टेन्ट पनि छ, ख्याल गर्नु होला है। अब अगाडि जानुहोस् 24मा, विद्यालय सुशासनभित्र तलको मध्ये कुन तत्त्व पर्दछ? ल भन्नुहोस् त, विद्यालय सुशासनमा कुन पर्छ? सबै साथीले कमेन्ट गर्नुहोस् त साथीहरू, विद्यालय सुशासनमा कुन पर्छ कमेन्ट गर्नुहोस्। कुन पर्छ विद्यालय सुशासनमा? विद्यालयमा आधारित विकेन्द्रीकरण पर्छ, विद्यालय समुदाय सहभागिता पर्छ पर्दैन? ल भन्नुहोस्, सुशासनमा कुन पर्छ भन्नुहोस् त साथीहरू, सुशासनमा ल भन्नुहोस् त। अनि स्थानीय उत्तरदायित्व पनि पर्ने भयो, माथिका सबै। तपाईँहरूले ठिक गर्नुभयो यसको आन्सर, यसको आन्सर हजुरले ठिक भन्नुभयो है त। ओके, अब हामी 25मा जाउँ है। 25मा हेर्नुहोस् त, विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना एसएसडिपी। ल हेर्नुहोस् त 25 नम्बरको विद्यालय क्षेत्र विकास योजना एसएसडिपी। ल एसएसडिपी 2016-23 है त, 2016-23 को दोस्रो उद्देश्य केसँग सम्बन्धित छ भन्यो। हेर्नुहोस् है साथीहरू, विद्यालय क्षेत्र विकास योजना 16-23 भनेको यो 73 है त, 73-79 है त, 73-79 है, 73-79 हो। यो नेपालीमा 2073-79, 2073-79 हो है त। कुरा बुझ्नुभयो? 2073-79। उद्देश्य कतिवटा छन्? पाँचवटा उद्देश्य छन्, पाँचवटा उद्देश्य है त, पाँचवटा उद्देश्यहरू छन्। यसका उद्देश्य कतिवटा छन्? पाँचवटा छन् साथीहरू, बुझ्नु भएको छ? पाँचवटा उद्देश्यहरू छन् है त, पाँचवटा छन् है त। यसका उद्देश्य कति छन् साथीहरू भन्नुहोस् त? पाँचवटा छन् है त। त्यो पाँचवटा उद्देश्यहरू के के हुन् ल भन्नुहोस्? स गु स सु उ है त, स गु स सु उ। के अरे पाँचवटा उद्देश्य? स गु स गु स सु उ, पाँचवटा उद्देश्य यिनी छन् है। स गु स सु उ, स भनेको समता, गुबाट गुणस्तर, स गु, स सु, सबाट सक्षमता, सु, सु आएन यहाँ हेर्नुहोस् त, सुबाट सुशासन र व्यवस्थापन है त। यहाँ 4 नम्बरमा सु, यो 4 नम्बरको सुबाट सुशासन र व्यवस्थापन है त, सुशासन र व्यवस्थापन, यो जान्नु होला, महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ है साथीहरू। कुरा बुझ्नुभयो? सगु ससु उ, सगु ससु उ भन्ने सुशासन र व्यवस्थापन के रहेछ साथीहरू? 4 नम्बरमा सुशासन र व्यवस्थापन, यो तपाईँले बुझ्नु होला। यसको आन्सर के भयो त ल भन्नुहोस् त? उद्देश्यसँग, दोस्रो उद्देश्यसँग कुन भयो त रे? सगु, सगु भनेपछि गुणस्तर। यसको आन्सर कति हो? बी हो। सगु ससु उ। ल ल, उबाट उत्थानशीलता है त, उबाट उत्थानशीलता। ल अब 26मा जानुहोस्। विकेन्द्रीकृत विद्यालय सुशासनको फाइदा तलका मध्ये कुन हो? ल भन्नुहोस्, विकेन्द्रीकृत विद्यालय भएपछि के हुन्छ? विकेन्द्रीकृत विद्यालय भएपछि के हुन्छ ल भन्नुहोस् त? स्रोतको पर्याप्त प्रवाह हुन्छ? होइन। एकात्मक नियन्त्रण होइन। स्थानीय सहभागितामा वृद्धि हुन्छ? हो, स्थानीय सहभागितामा अभिवृद्धि हुन्छ है त। विकेन्द्रीकृत भनेको अधिकार, जस्तै विद्यालय सञ्चालन व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ नि अहिले माध्यमिक तहसम्मको, हो त्यो विकेन्द्रीकरण हो। कुरा बुझ्नुभयो नि है त। स्थानीय सहभागिता र अभिवृद्धि हुन्छ। विद्यालयले सेवाग्राहीका लागि असन्तुष्टि सम्बोधन गरी सेवा प्रवाहलाई सही ढङ्गबाट प्रवाह गर्ने सबै प्रकारका प्रयत्नलाई के भनिन्छ? ल भन्नुहोस्, के भनिन्छ? असन्तुष्टिलाई सम्बोधन गर्ने र सेवा प्रवाहलाई अझ बढी प्रभावकारी बनाउने के हो? गुनासो व्यवस्थापन हो कि द्वन्द्व व्यवस्थापन हो कि सङ्कट व्यवस्थापन हो कि तनाव व्यवस्थापन हो? भन्नुहोस् त। ल यसको द्वन्द्व व्यवस्थापन है त। ल ठिक छ, 28मा जाउँ है। ल हेर्नुहोस् 28मा के छ, 28मा के छ हेर्नु होला। विद्यार्थी र शिक्षक सङ्ख्या कम भएको अवस्थामा कस्तो शिक्षण विधि? विद्यार्थी र शिक्षक सङ्ख्या कम, विद्यार्थी पनि कम, विद्यार्थी र शिक्षक सङ्ख्या कम भएको अवस्थामा कस्तो शिक्षण विधि अपनाइन्छ? ल भन्नुहोस् त साथीहरू, विद्यार्थी र शिक्षक सङ्ख्या कम भएमा कस्तो ल भन्नुहोस्? कक्षा शिक्षण होइन, बहुकक्षा शिक्षण। विद्यार्थी पनि कम छन्, शिक्षक पनि कम छन् भने बहुकक्षा शिक्षण हो है त। कुरा बुझ्नुभयो नि, बहुकक्षा शिक्षण हो है, बहुकक्षा शिक्षण। यो कक्षा शिक्षण भनेको के हो ल भन्नुहोस् त? एउटा कक्षामा एउटा कक्षाका सबै विषय एउटै शिक्षकले पढाउने, एउटा कक्षाका सबै विषय एउटै शिक्षकले। विषय शिक्षण भनेको शिक्षकले आफ्नो विषय विभिन्न कक्षामा गएर पढाउने, ठिक छ। बहुकक्षा बहुस्तर भनेको धेरै दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर तिनीहरूको रुचि, इच्छा, चाहना, क्षमता र स्तर अनुसार शिक्षण गर्ने बहुकक्षा बहुस्तर हो। यो पनि इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है त। भनेपछि यसको आन्सर के भयो त? बहुकक्षा भयो। यदि विद्यार्थी र शिक्षक सङ्ख्या कम भयो भने यो मेथड अपनाउन सकिन्छ। 29मा जानुहोस्। विद्यार्थी विद्यार्थी बीचको सम्बन्धलाई कसरी सुदृढ गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ भन्यो। ल भन्नुहोस् कसरी, ल भन्नुहोस् त 29मा कसरी, ल भन्नुहोस् कसरी होला? समूह विभेदन छलफल गराएर हो, सिकाइमा सहयोग गर्ने विद्यार्थीलाई प्रोत्साहन गरेर हो, सहयोगात्मक तथा सकारात्मक सिकाइ क्रियात्मक गरेर तो पनि हो। यो सबै भएपछि माथिका सबै हो। अब हामी 30मा गयौँ है। यसको आन्सर माथिका सबै है त। 29को आन्सर माथिका सबै। 30मा गयौँ। विद्यार्थीको इच्छा, चाहना, आवश्यकता है त। विद्यार्थीको इच्छा, चाहना र आवश्यकतामा आधारित शिक्षण गर्नु कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? ल भन्नुहोस् त, कुन पक्ष? विद्यार्थीको इच्छा, चाहना र आवश्यकता। विद्यार्थीको इच्छा, चाहना र आवश्यकता भनेको मनोवैज्ञानिक पक्षसित सम्बन्धित छ, मनोवैज्ञानिक पक्षसँग सम्बन्धित छ होइन साथीहरू? कुन पक्षसँग सम्बन्धित छ? मनोवैज्ञानिक पक्षसँग है त। ल अब बढौँ अगाडि 31मा। कक्षा कोठाको शिक्षण सामग्री प्रस्तुत गर्नको मुख्य उद्देश्य के हो? कक्षा कोठामा शिक्षण सामग्री प्रयोग गर्ने भनेको मुख्य उद्देश्य, मुख्य उद्देश्य भनेको के हो ल भन्नुहोस् त। ल भन्नुहोस्, मुख्य उद्देश्य भनेको मूर्त धारणाको विकास गर्ने हो। विद्यार्थीलाई प्रत्यक्ष रूपमा विषयवस्तुको बारेमा जानकारी दिने, मूर्त धारणाको विकास गर्ने। किरका अनुसार पाठ्यक्रम विकासका तत्त्व के के हुन् ल भन्नुहोस् त। किरका अनुसार हामीले के भनेर पढेका थियौँ भन्नुहोस् त? किरले के भनेका थिए? उबिसिमु, उबिसिमु भनेको उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन है त। कुरा बुझ्नुभयो? उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन, यो किरका अनुसार पाठ्यक्रमका तत्त्व हुन् है त यिनीहरू।
किरका अनुसार पाठ्यक्रमका तत्त्व। 33मा जानुहोस्। सिकाइमा सक्षमतामा सिकाइ सक्षमताले केलाई जनाउँछ भनेको छ। ल भन्नुहोस् त, केलाई जनाउँछ सिकाइ सक्षमताले? केलाई जनाउँछ? केएसए एला होइन, एला होइन, केएसए भिए है त। केबाट नलेज, नलेज भनेको के हो? ज्ञान हो नि साथीहरू होइन। नलेज केबाट साथीहरू के भयो त? नलेज, ठिक छ, ज्ञान। यसबाट स्किल, स्किल भनेको सिप, ज्ञान सिप। ए केएस एबाट एटिट्युड, एटिट्युड भनेको अभिवृत्ति, क्या अभिवृत्ति, ठिक छ, के अभिवृत्ति, ठिक छ। एटिट्युड, एटिट्युड भनेको अभिवृत्ति है त, अभिवृत्ति। केएसए भी, भीबाट भ्यालु, भ्यालु भनेको मूल्य है त, भीबाट भ्यालु, भ्यालु भनेको के हो? मूल्य। र एबाट एप्लिकेसन, एप्लिकेसन त्यो भनेको प्रयोग है त, एबाट एप्लिकेसन, एप्लिकेसन भनेको प्रयोग हो। ल ओके, ठिक छ साथीहरू, क्लियर छ? क्लियर छ साथीहरू? ओके, अगाडि बढौँ। राष्ट्रिय पाठ्यक्रम प्राप्ति 76 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा हाम्रो सेरोफेरो विषयको कति छ? ल भन्नुहोस्, हाम्रो सेरोफेरो आधारभूत कक्षा, आधारभूत कक्षा 1-3 मा पहिला पाठ्यभार कति हो हैन, पाठ्यभार है त, पाठ्यभार कति हो यसको? ल भन्नुहोस् त, पाठ्य घन्टा भन्नुहोस् न, पाठ्यभार भन्दा पनि ल पाठ्य घन्टा, पाठ्य घन्टा कति हो, कार्य घन्टा कति हो, कार्य घन्टा कति हो, कतिवटा विषय हुन्छन्? 1-3 मा 5वटा विषय हुन्छन्, 5वटा विषय हुन्छन्। हाम्रो सेरोफेरोको कति छ? 8 छ, 8 छ साथीहरू। माने 5 भनेर पढ्ने, माने 5, माने भनेको मातृभाषा र नेपालीको 5 5 छ, मातृभाषा र नेपालीको 5 5 छ। अङ्ग्रेजी र गणितको, अङ्ग्रेजी र गणितको 4 4 छ साथीहरू है त। माने 5 अङ्ग 4 अनि सेरोफेरोको 8, सेरोफेरोको 8 है। भनेपछि पाठ्यघन्टा कति, कति भन्नुहोस् त, कति पाठ्यघन्टा? ल भन्नुहोस्, 26 पाठ्यघन्टा, 832 कार्यघन्टा है त। कार्यघन्टा 832, पाठ्यघन्टा 26। एकदम महत्त्वपूर्ण छ यो, ध्यान दिनु होला है। ल अनि यसमा चाहिँ कति? 8 पाठ्यघन्टा, 8 पाठ्यघन्टा, पाठ्यघन्टा हो भने 256 कार्यघन्टा है त। ल कार्यघन्टा कति हो? 256 है त, 8 को 256, 8 को 256। ल ल ओके, अगाडि बढौँ। 35मा जानुहोस् त साथीहरू, 35मा जानुहोस्। ल भन्नुहोस् 35मा के छ? नमुना पाठ्यपुस्तकको विकास कसले गर्छ? नमुना पाठ्यपुस्तकको विकास कसले गर्छ? ल भन्नुहोस् त। नमुना पाठ्यपुस्तकको विकास कसले गर्छ साथीहरू? कसले गर्छ नमुना पाठ्यपुस्तकको विकास भन्नुहोस्, कसले गर्छ? ल ठिक छ, कसले गर्छ नमुना पाठ्यपुस्तकको विकास? पाठ्यक्रम विकास केन्द्रले गर्छ है त, पाठ्यक्रम विकास केन्द्रले त्यो गर्छ। र अर्को पिआरसी कपी पनि तयार गर्छ है त, प्रिन्ट रेडी कपी, मुद्रणीय प्रति, मुद्रणीय प्रति पनि है त, मुद्रणीय प्रति पनि कसले तयार गर्छ? पाठ्यक्रम विकास केन्द्रले नै गर्छ है त। यसरी बुझ्नु। अब हेर्नुहोस् 36मा विद्यालय शिक्षाको पहिलो राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित छ? विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? 12वटा छन्, साथीहरूले पढ्नु भएको छ। त्यसमध्येको पहिलो भनेको अन्तर्निहित प्रतिभा प्रस्फुटन है त, व्यक्तिमा रहेको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नेसित सम्बन्धित छ साथीहरू है। पहिलो केसँग सम्बन्धित छ अरे साथीहरू? व्यक्तिमा रहेको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने। 37मा जानुहोस्। सहयोगात्मक सिकाइ विधिमा निर्धारित उपलब्धि हासिल गर्नका लागि प्रत्येक तोकिएको कार्यका लागि प्रत्येक सदस्यहरू जवाफदेही हुनु के हो? के हो ल भन्नुहोस्, त्यो के हो? प्रत्येक व्यक्ति, प्रत्येक सदस्यहरू, प्रत्येक सदस्य भनेपछि वैयक्तिक हो, वैयक्तिक जवाफदेहिता। प्रत्येक सदस्य भनेको व्यक्तिगत रूपमा भयो, व्यक्ति व्यक्तिको भयो, व्यक्तिगत रूपमा भयो है त। त्यो भएर वैयक्तिक जवाफदेहिता है त, वैयक्तिक जवाफदेहिता भन्ने। 38मा हेर्नुहोस्, एकाइ योजनाको निर्माण के का आधारमा गरिन्छ? के अरे कसले गर्छ? एकाइ योजनाको निर्माण कसले गर्छ भन्नुहोस् त? विषय शिक्षकले हो कि प्रधानाध्यापकले हो कि विषय विज्ञले हो कि कक्षा शिक्षकले हो? एकाइ योजना, एकाइ योजना एउटा राष्ट्रिय स्तरमा हुन्छ, राष्ट्रिय स्तरमा है, राष्ट्रिय स्तरमा पाविकेले गर्छ, पाविकेले गर्छ राष्ट्रिय स्तरमा एकै महिनाको भने विद्यालय स्तरमा फेरि कसले गर्छ? विषय शिक्षकले है त। कसले गर्छ? विषय शिक्षकले। विद्यालय स्तरमा विषय शिक्षकले। यसको आन्सर कति भयो त? 38को आन्सर ए भयो साथीहरू है त। ल, राष्ट्रिय स्तरमा कसले हो? पाविके भनेको पाठ्यक्रम विकास केन्द्र है। 39मा जानुस्। शिक्षण सिकाइ क्रियाकलापमा गरिने मूल्याङ्कनको मुख्य आधार के हो? मूल्याङ्कनको मुख्य आधार, शिक्षण सिकाइमा गरिने मूल्याङ्कनको मुख्य आधार भनेको साथीहरू के होला भन्नुहोस् त? मूल्याङ्कनको मुख्य आधार के होला भन्नुहोस्? के होला साथीहरू भन्नुहोस्? के होला? विशिष्ट उद्देश्य नै हो यसको त। के हो साथीहरू? विशिष्ट उद्देश्य है। मौलिक अनुसन्धान, मौलिक अनुसन्धान भनेको के होला भन्नुहोस् त? मौलिक अनुसन्धान भनेको आधारभूत अनुसन्धान हो। साथीहरूलाई थाहा छँदैछ यसको बारेमा है त। अब जानुहोस् 41मा, कार्यमूलक अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छैन भन्यो। कार्यमूलक अनुसन्धानमा कुन भनाइ सही छैन भन्यो, ल भन्नुहोस् त। कार्यमूलक अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छैन भन्यो, ल भन्नुहोस्। एक्सन रिसर्च एआर भनेको छ, कार्यमूलक अनुसन्धानलाई एक्सन रिसर्च भन्छ, एआर भनेको छ है त। ल हेर्नुहोस् त, एआर भनेको action research is a cyclic process with PAOR हो, ठिक छ। Action research in to improve not to prove, कति राम्रो कुरा है त। Is to improve not to improve, के अरे not to prove. It is theoretical approach, यो होइन। It is use for self evaluation, यो हुन्छ है त, ठिक छ। थ्योरेटिकल अप्रोच यसको रङ हो है त। कुन सही छैन भनेपछि it is not theoretical, it is के हो त? यो प्र्याक्टिकल हो है त। नागरिक विकास, जनशक्तिको विकास, नेतृत्वको विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? ल भन्नुहोस् त। नागरिकको विकास, जनशक्तिको विकास, नेतृत्वको विकास है त, कुन कार्य अनुसार पर्छ भन्नुहोस् त साथीहरू? शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत। ल ठिकै भन्नुभएको छ, शिक्षाको राष्ट्रिय कार्य भन्नुभएको छ, ठिक छ। ल अब 43मा जानुहोस् है त। ल 43मा जानुहोस् साथीहरू, 43मा जानुहोस् है। घटना अध्ययनमा प्रयोग गरिने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो? घटना अध्ययनका लागि हैन सबैभन्दा बढी प्रभावकारी विधि कुन हो भन्छ। कुन होला? तथ्याङ्कको विश्लेषण हो कि प्रश्नावली हो कि अन्तर्वार्ता हो कि अवलोकन हो? घटना अध्ययन भनेको त घटनाको अवलोकन गर्न पर्यो नि है त, घटनाको के गर्न पर्यो? अवलोकन गर्न पर्यो नि। त्यो भएर के हो त? अवलोकन विधि। आफै गएर घटना अध्ययनमा आफै गएर हेर्नु पर्यो है त। पिएमटी एक्सेल सफ्टवेयर केसँग सम्बन्धित छ भनेको छ। पिएमटी एक्सेल सफ्टवेयर, यो पिएमटी एक्सेल सफ्टवेयर केसँग भन्दा विपन्न लक्षित छात्रवृत्तिसँग है त, विपन्न लक्षित छात्रवृत्तिसँग है। विद्यालयमा प्रयोग गरिने, शिक्षा क्षेत्रमा प्रयोग गर्ने छात्रवृत्ति, विद्यालयमा विपन्न लक्षित छात्रवृत्ति पिएमटी। के हो यो पिएमटी भनेको? प्रक्सी मिन्स टेस्टिङ है त, प्रक्सी मिन्स टेस्टिङ है त, कुरा बुझ्नुभयो? टेस्टिङ, प्रक्सी मिन्स टेस्टिङ भन्छ यसलाई, पिएमटी भन्छ है त। पिएमटी प्रक्सी मिन्स टेस्टिङ, यो भनेको विपन्न लक्षित। कम्प्युटरमा जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिक्स उपकरणलाई के भनिन्छ ल भन्नुहोस्? हार्डवेयर, सफ्टवेयर, डाटा, प्रोग्राम के भनिन्छ? हेर्नुहोस् त, जडित भनेको छ। जडित भनेपछि के भयो भन्नुहोस् त? इलेक्ट्रोनिक्स र मेकानिकल भनेका यिनीहरू के हुन् त? हार्डवेयर हुन् है। मेकानिकल, हार्डवेयर, मेकानिक चाहिन्छ नि त मेकानिकललाई, कुरा बुझ्नुभयो? त्यो भएर के भयो त? हार्डवेयर भयो। ल नेक्स्टमा जानुहोस्। ल भन्नुहोस् त 46को 46को भन्नुहोस् त साथीहरू, शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य गर्ने केन्द्रीय निकाय कुन हो? ल भन्नुहोस् त कुन हो, कुन हो भन्नुहोस् त। ल भन्नुहोस् त 46को साथीहरू, केन्द्रीय निकाय कुन होला? ल भन्नुहोस् कुन हो केन्द्रीय निकाय? 46को बी भन्नुभएको छ। लेखौँ लेखौँ लेखौँ, अलि फास्ट फास्ट लेखौँ है। 46को बी भन्नुभएको छ, हो बी हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त। कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिलाको शिक्षा विभाग है त, यही हो। यसलाई के भन्छ साथीहरू? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिलाको शिक्षा विभाग पनि हो यो है त, पहिलाको शिक्षा विभाग पनि हो यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसलाई CEHRD पनि भन्छ है, यो पहिलाको शिक्षा विभाग हो, यसलाई CEHRD कहिलेकाहीँ यसको फुल फर्म पनि सोध्न सक्छ सिएचआरडीको कुरा बुझ्नुभयो है त। Centre for Education Human Resource है त। Centre for Education Human Development, ल सिइएचआरडी है त। कुरा बुझ्नुभयो नि साथीहरू? ल ह्युमन रिसोर्स डेभलपमेन्ट है, ह्युमन रिसोर्स डेभलपमेन्ट है त। ए सिइएचआरडी यसको फुल फर्म सोध्छ है साथीहरू। मूल्याङ्कन सम्बन्धी काम गर्ने, के अरे शैक्षिक तथ्याङ्क सम्बन्धी काम गर्ने भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो, त्यो भनेको सिएचआरडी हो, त्यो भनेको Centre for Education Human Resource Development हो है त। वार is to destruction, वारले destruction गर्छ, बिगार्छ साथीहरू। पिसले के गर्छ होला? पिसले के गर्छ? शान्तिले के गर्छ होला? ल भन्नुहोस् त। वारले बिगार्छ भने शान्तिले के गर्छ? प्रोग्रेस गर्छ कि होइन? प्रोग्रेस गर्छ कि प्रोग्रेस गर्ने? डिस्ट्रक्सन भनेको बिगार्ने हो, प्रोग्रेस भनेको राम्रो गर्ने हो। यसले के गर्छ? पिसले राम्रै गर्छ है त। तलका मध्ये कुन शब्द फरक छ? ल भन्नुहोस् 48मा कुन शब्द फरक छ? लेख्नुहोस् त 48को। नजर, बगर, रहर, सहर, र र र र आयो सबैमा। सरी, कुन हो ल भन्नुहोस्। यहाँ एउटा र, एउटा र, दुईटा र, एउटा र भनेपछि यही फरक छ, सीको होला। 48को सी है। 49मा जानुहोस्, 49मा जानुहोस् साथीहरू। हेर्नुहोस् त चित्र देख्नुहुन्छ? 49को चित्र देख्नुहुन्छ? नम्बर देख्नुहुन्छ चित्रको? चित्र त देख्नुहुन्छ, नम्बर देख्नुहुन्न होला होइन? नम्बर देखिएन। 49मा नम्बर देखिएन। ल अब 49को नम्बर सजिलै छ होला साथीहरू है। नम्बर हेर्नुहोस् त, यहाँ अलिअलि देखाएको छ, यो 3 जस्तो के छ, 4 5 देखिएको छ साथीहरू, 3 4 5, अनि 3 4 5, यो 10, यो 10, यो 9 देखिएको छ, यो 8, 8 9 10, अनि यहाँ 23 देखिएको छ, यहाँ 24 देखिएको छ, यहाँ 25, अप्सनमा 25 छ, 23 24 25। ल डी नम्बर रहेछ साथीहरू आन्सर है त। कति सजिलो हेर्नुहोस् त, कति सजिलो हो साथीहरू, कति सजिलो हो। ल 50मा जानुहोस् है त, 50मा जाउँ है साथीहरू। हेर्नुहोस् त 50मा 100लाई 1/2 is to 1/3 अनुपातमा बाँड्ने अरे है त, बाँड्ने र अन्तु र सन्तुलाई बाँड्दा कसले बढी पाउँछ? पहिला अन्तुको रेसियो निकाल्ने, अन्तु is to सन्तु, सन्तु यो 2 र 3 को एलसिएम 6 हुन्छ साथीहरू है, 2 र 3 को एलसिएम 6 हुन्छ, बुझ्नुभयो नि? नभए तपाईँले डिभाइड गरेर गरे पनि हुन्छ है त। अन्तु अपन सन्तु गर्ने पहिला, अन्तु is to सन्तु बराबर 1/2 डिभाइड 1/3 गर्ने, यो भनेको 1/2 इन्टु 3/1 हुन्छ, ठिक छ। यो भनेको रेसियो के हुन्छ? 3/2 हुन्छ है त। 3/2 भयो। रेसियो अन्तु र सन्तुको कति रहेछ? 3:2 रहेछ, 3:2 रहेछ साथीहरू। अन्तु र सन्तुको यसरी मल्टिप्लाई गरिदिने क्या, तलको माथि माथिको तल गराएर मल्टिप्लाई गर्दै हुन्छ है। रेसिप्रोकल भएको यो तलको माथि माथिको तल गराएर मल्टिप्लाई गरिदिने। अनि 3:2 रहेछ भने अब भन्नुहोस् त अन्तुले कति पाउँछ? अन्तुले त 100 हो नि, त्यही भएर कति भयो? 3/3 र 2 5 इन्टु 100 पाउँछ है त। सन्तुले फेरि कति पाउँछ? सन्तुको त 2 हो, 2/3 र 2 5 इन्टु 100। ल भन्नुहोस् त यसले कति पायो? 5 बिसा 100, अन्तुले 60 पायो, सन्तुले 5 बिसा 100, 20 दुनु 40 पायो। ल भन्नुहोस् त 60 र 40 कसले बढी पायो? अन्तुले बढी पायो, कति? 20 फरक पायो, अन्तुले 20 बढी पायो है त। अन्तुले कति बढी पायो साथीहरू? 20 बढी पायो। बुझ्नु भएको छ साथीहरू? 50को ए ल मिलाउनु भएको छ सबै साथीहरूले, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भयो। 50को ए धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भयो है।
यस्तो आयो रेसियोमा भने यसको रेसियो निकाल्न के गर्ने हेर्नुहोस् त, यी यो दुईटालाई रेसिप्रोकल गरिदिने क्या, ठिक छ नि, रेसिप्रोकल गरिदिने कि। यी यसको रेसियो चाहियो भने पहिला यहाँ नाम लेख्ने, यी अन्तु र सन्तु लेख्ने, अन्तु र सन्तु, अनि यसको रेसिप्रोकल भनेको 1/2 गर्ने, अनि तलको माथि गरिदिने इन्टु 3/1 गर्ने। कुरा बुझ्नुभयो? 3/1 गर्ने। अब के भयो त, एक त्यहाँ 3/2, अन्तु 3 सन्तु 2। अब त्यो भएपछि अन्तुको कति भयो त, अन्तुको कति भयो भन्नुहोस् त, 3 जम्मा जम्मी 5 हो, 3 र 2 5 हो, इन्टु 100, 5 20 100, 20 त्यहाँ 60, यसको फेरि 2 जम्मा जम्मी 5, 2 5 20 100, 20 दुनो 40 गर्दाखेरि 60 र 40, 60, 60 र 40 आयो। कतिले बढी भयो त, 20ले बढी भयो। कसको? अन्तुको। ल ल साथीहरू, हामीहरूले 50वटा क्वेसन गरेर सिद्धाइसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई होइन यो फिडब्याकले तपाईँहरूलाई राम्रै गरे होला जस्तो लाग्छ मलाई होइन। हामीले थुप्रै क्वेसनहरू फिडब्याकको क्रममा थुप्रै क्वेसनहरू तपाईँलाई मैले एक्स्ट्रा क्वेसनहरू पनि लेखाइदिएको छु, नोट बनाएर पढ्नु होला यसको, यसबाट धेरै क्वेसनहरू जाँचमा सोधिन्छ साथीहरू। यो शिक्षक सेवाको लाइसेन्सलाई मात्र नभएर प्रास पढ्ने साथीहरू, बिनी पढ्ने साथीहरू, टिएससी पढ्ने साथीहरू, शिक्षक सेवासँग सम्बन्धित, शिक्षासँग सम्बन्धित तपाईँले जे जे जहाँ जहाँ पढ्नुपर्छ नि, यहाँ आज पढेका कुराहरू सबै पढ्नुपर्छ। पढ्न नपर्ने भन्ने कुरा केही पनि छैन। त्यो भएर लाइसेन्सको मात्रै हो भनेर बस्न पर्दैन, बुझ्नुभयो? यो फिडब्याक लाइसेन्सको मात्र हो भनेर बस्न पर्दैन, त्यो भएर विचार गर्नु होला साथीहरूले है त। ल अनि तपाईँहरूले 49को राम्रोसँग बताइदिनुहोस् न सर भन्नुभएको छ। तपाईँहरूले साथीहरू परीक्षा दिन नबिर्सिनु होला है। अब 9 बजे परीक्षा हुन्छ तपाईँहरूको, 9 बजे परीक्षा हुन्छ भनेपछि साथीहरू, 9 बजे परीक्षा हुन्छ भनेपछि साथीहरूले परीक्षा दिन नबिर्सिनु होला। 49को त सजिलै छ नि त, हेर्नुहोस् त, 3 4 5 3 4 5 यो दिएकै छ क्या, त्यहाँ तपाईँहरूकोमा नदेखेर है त, नदेखेर हो साथीहरू। हेर्नुहोस् त 3 4 5, अनि यहाँ 8 9 10, 8 9 10, अनि यहाँ 23 छ, 24 छ, 23 पछि 24 आयो, 24 पछि 25, सिम्पल छ त। ल ल साथीहरू कस्तो लागिरहेछ तपाईँलाई लेख्नुहोस् त, तपाईँहरूलाई कस्तो लागिरहेछ साथीहरू ल भन्नुहोस्, कस्तो लागिरहेछ साथीहरू भन्नुहोस् त। फिडब्याकले तपाईँलाई सहयोग गरेको छ कि छैन? छ नि साथीहरू? ल ल ओके, सम्पूर्ण साथीहरूलाई मैले आजको जुन फिडब्याक क्लासमा बस्नुभयो, तपाईँले यसलाई हेर्नुभयो, फेरि अहिले 9 बजे हुने परीक्षामा पनि तपाईँहरू जुट्नु होला होइन। गुरुमन्त्रको पेजबाट आउँछ साथीहरू, तपाईँहरू जुट्नु होला, त्यो परीक्षा दिनु होला भन्दै ल आजको लागि मैले साथीहरूसित बिदा मागेँ। हस्त धन्यवाद, नमस्ते। हाम्रो गुरुमन्त्रबाट हुनुहुन्छ सर,